कोशी प्रदेशबाट बिहिबार पश्चिमतर्फ फैलिन सुरु गरेको मनसुन लुम्बिनीको पूर्वी भूभागसम्म पुगेर रोकिएको छ। त्यसभन्दा पश्चिमतर्फ फैलिन सकेको छैन। नेपाल भित्रिएको 2 सातापछि पूर्वी नेपालको कोशी प्रदेशबाट मनसुन पश्चिमतर्फ फैलिन सुरु गरेको छ, तर शुक्रबारसम्म पनि लुम्बिनीका पूर्वी क्षेत्रसम्म मात्रै फैलिएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशका केही भूभाग र लुम्बिनी प्रदेशका पूर्वी क्षेत्रका थोरै भूभागमा मात्रै मनसुनी वायुको प्रभाव विस्तार भएको छ। त्यसबाहेकका क्षेत्रमा भने पश्चिमी वायु र स्थानीय वायुको प्रभाव कायमै छ। शुक्रबार पनि कोशी प्रदेशका केही स्थानमा पानी परेको छ। त्यसैगरी बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा पनि हल्का वर्षा भएको छ। लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको छ। मौसम पूर्वानुमान महाशाखाले दिएको जानकारी अनुसार जेठ 31 गते शनिबार कोशी प्रदेशमा वर्षातको सम्भावना छ। कोशीका हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना समेत रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहनेछ भने केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। तराई क्षेत्रमा पनि आंशिकदेखि साधारणतया बदली रहे केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना औल्याइएको छ। मध्य प्रदेशको तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहेर थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुनेछ। यस्तै बागमती र गण्डकी प्रदेशका हिमाली क्षेत्रमा पनि आंशिकदेखि साधारणतया बदली रहे थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ भने पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहे केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहनेछ, थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुन सक्नेछ। शनिबार नै लुम्बिनी प्रदेशका हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहेर एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने तराई क्षेत्रमा पनि आंशिकदेखि साधारणतया बदली रहनेछ। एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वा मध्यम वर्षा हुन सक्नेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहँदा एक दुई स्थानमा भने हल्का हिमपात पनि हुन सक्नेछ। पहाडी क्षेत्रमा पनि आंशिकदेखि साधारणतया बदली रहेर थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने सुदूरपश्चिमका तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहे एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाइएको छ। यसैगरी असार 1 गते आइतबार पनि कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहनेछ। केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही एक दुई स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मध्य प्रदेशका तराई क्षेत्रमा पनि आंशिकदेखि साधारणतया बदली रही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा पनि हल्कादेखि मध्यम वर्षा हुन सक्ने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालमा यसपालि सरदरभन्दा 15 दिन अगाडि अर्थात् जेठ 15 गते नै मनसुन भित्रिएको हो। पूर्वी नेपालको कोशीबाट प्रवेश गरेको मनसुन त्यहाँबाट पश्चिमतर्फ फैलिन भने ढिलाइ गरेको छ। मौसम पूर्वानुमान महाशाखाले यस वर्ष सामान्यभन्दा धेरै वर्षा हुने आकलन गरेको छ। वर्षा पनि धेरै हुने र अधिकतम तापक्रम पनि सामान्यभन्दा बढ्ने जनाइएको छ। तर नेपाल भित्रिसकेको मनसुन सबै भूभागमा फैलिन भने सकेको छैन, जसले गर्दा आकलन गरिए अनुसारको वर्षा भएको छैन।